दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदा चाहिँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमा आज फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, गत हप्ताको भुन्टी भागमा भुन्टी र भुन्टीको सासू दुवैजना सिँढीबाट लडेका छन्। भुन्टीको नन्दले दुवैजनालाई अचेत अवस्थामा सिँढी मुनि लडेको देखेपछि भने छिटोभन्दा छिटो दौडेर गाउँको स्वास्थ्य चौकी जाँदै हुन्छिन् र बीच बाटोमा आफ्नो बाबालाई देख्छिन् र आफ्नो बाबासँग गएर भुन्टी र भुन्टीको सासूलाई स्वास्थ्य चौकी पुर्याएका छन्। स्वास्थ्य चौकीमा डाक्टरले जाँच गरिसकेपछि भुन्टीको पेटमा रहेको बच्चालाई पनि चोट लागेको र भुन्टीको सासूको पनि ढाडको हड्डी भाँचिएको र यो उपचार गाउँमा हुन नसक्ने र छिटोभन्दा छिटो सहर लगेर उपचार गर्न भनेर डाक्टरले भुन्टीको ससुरालाई सुझाव दिएका छन्। त्यसपछि भने भुन्टीको ससुरा र भूमिकाले छिटोभन्दा छिटो भुन्टी र भुन्टीको सासूलाई एम्बुलेन्समा लिएर सहर गएका छन्। यता गाउँमा भने भुन्टी लडेको खबर गाउँको एकजना दिदीले भुन्टीको आमा र बाबालाई बताइदिइसकेका छन्। यो खबर सुनेपछि भने भुन्टीको आमा र बुवा छानाबाट खसे जस्तो भएका छन्। बिचरा ती आमा र बुवा आत्तिएका हुन्छन् र दुवैजना डाँको छोडेर रुन्छन्। छिटोभन्दा छिटो भूपेन्द्रलाई कल गरेर सोध्छन्, तर भूपेन्द्रले पनि भुन्टी अहिले सहर आइ नसकेको र आएपछि खबर गर्छु भनेर भनेका छन् र भुन्टीको यसमा दोष भएको र आफ्नो परिवारलाई दुःख दिन मात्र भुन्टीले जानेको छ भन्दै भूपेन्द्रले भुन्टीको आमालाई भनेका छन्। दर्शकवृन्द, भूपेन्द्र कस्तो खालके श्रीमान हो? आफ्नो श्रीमतीलाई यस्तो भएको छ र पेटमा रहेको बच्चाको पनि स्थिति अहिले गम्भीर भएको अवस्थामा पनि भूपेन्द्रले आफ्नो श्रीमतीलाई दोष दिन भने छोडेका छैनन्। दर्शकवृन्द, तपाईँहरू भने यो विषयमा के भन्न चाहनुहुन्छ? आफूलाई लागेको जिज्ञासा तलको खाली कमेन्ट बक्समा लेख्न भने नबिर्सिनुहोला। हवस् त आजलाई यति नै, अब अर्को भागमा फेरि भेटौँला। नमस्कार, जय नेपाल।